गुड मर्निङ साथीहरू। सो म चाहिँ घरमा नै आइपुगेँ, हिजो रात परिहाल्यो होइन। अनि अब म चाहिँ क्या यहाँ मैले हिजो फुलहरू ल्याएको थिएँ नि त, अनि अब फुलहरू रोप्नु पऱ्यो। सो घरमा आइपुग्ने बित्तिकै पानी परेर रातभरि पानी पऱ्यो, कस्तो कुहिरो लागिरहेको छ अहिले बिहान बिहान कति बजिरहेको छ साथीहरू, 5 मात्रै बज्दैछ। सो म चाहिँ यहाँ उठेर यहाँ हेरौँ न कस्तो बिजोग भइरहेछ, फुलहरू सार्नुपर्ने भइरहेको रहेछ। अनि त्यही भएर अनि फेरि मैले हिजो पनि ल्याएको फुलहरू थियो नि त, त्यो पनि सार्नु पऱ्यो भनेर। सो साथीहरू घरमा आइपुगेपछि यस्तो काम हुन्छ क्या, म घरमा आएपछि। सो मेरो काम हेरौँ म यता अब यहाँ हेर्नु न साथीहरू, यहाँतिर यस्तो जङ्गल भइसकेछ, जङ्गल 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 भइसकेछ होइन। अनि अस्ति अस्ति के गरेको थिएँ नि त। अनि यो साथीहरू यो चाहिँ तिहारको फुल हो, अहिले राम्रो उज्यालो नै भएको छैन र राम्रो क्लियर छैन। र यो पनि सार्ने बेला भएछ क्या, यो सार्ने हो। अनि मैले ल्याएको फुलहरू यो सबै सफा गर्नुपर्ने भयो, यो झार काट्नु पर्यो। अनि मैले यो हिजो ल्याएको फुलहरू चाहिँ यहाँ छ साथी, यो कता सार्नुपर्ने थाहा छैन। यो बिउहरू छ, यस्तो बिउहरू छ, सबै यिनीहरूलाई चाहिँ म सार्नु पर्यो। पानी परेर लाइन पनि छैन क्या साथीहरू, फेरि यहाँ त अथवा यहाँतिर सफा गरेर रोप्नु पर्यो यो। ल यहाँ बस एकछिन, यिनीहरूलाई कता कता सार्नुपर्ने थाहा छैन। पानी परेर हेरौँ न यस्तो कुहिरो लागिरहेछ, रातभरि पानी पऱ्यो साथीहरू, परेकै थिएन अरे हिजो अस्तिको दिनदेखि। हिजो बेलुका चाहिँ पानी दह्रो पऱ्यो, हामी आइपुग्ने बित्तिकै पऱ्यो पानी। उता चाहिँ पानी पानीमा आउनु पऱ्यो जस्तो लाग्छ। अब म चाहिँ यहाँ यो काट्नु पऱ्यो, साह्रै जङ्गल भएछ अरे यहाँ। मैले हेरौँ त यहाँ बिहान यति सफा गरेँ, यति सफा गरेर फुलहरू सारेँ अनि लाग्दिएको साथीहरू। अब सबै डोको बोकेर हेरौँ त हाम्रो घरको मान्छेहरू, ठुलो ठुलो मान्छेहरू अगाडि अनि सानो सानो मान्छेहरू पछाडि पछि। अब चाहिँ हामी मकै भाँच्नलाई लाग्दिएको बारीतिर साथीहरू। घाम पनि लागेको छैन होइन, फेरि पानी पर्ला कि भन्ने छ, पानी पर्ने हो कि। पानी रहेको मौकामा साथीहरू हामी लाग्दिएको, अब मकै भाँच्नलाई लाग्दिएको हामी चाहिँ। हाम्रो मकैहरू सबै पाकेर लथालिङ्ग भइरहेको छ पानी परेको परे। अनि पानी रहेको बेलामा लाग्दिएको होइन। हेरौँ त हाम्रा मान्छेहरू, घरमा कुकुर र बिरालो मात्रै छ, सबै चलिदिएको। हामी चाहिँ खाजाहरू खाएर भातहरू खाएर दिउँसो चाहिँ गर्मी यस्तो छ।
जम्मै चाहिँ हिजो राम्रो घर त बढ्ता
मकैको हालत हेरौँ त साथीहरू, हाम्रो झिना मसिना मकैहरू, हाम्रो
हेरौँ हेरौँ गाइस।
मकै भाँचेर सक्यो हाम्रो। घाम चाहिँ लागेको छैन तर गर्मी कति साह्रो नि।
अलिक कुनारिनु।
अँ भारी लगाएर लानु पर्यो नि त। अभिषेक अलिक कुनारै जान्छ नि त।
थाहा हुन्छ मेरो घर।
होजो मगाइला चाहिँ थामाला त।
जा त म त्यहाँ जान्छ अनि साला त्यही।
मगाइला धुङ्छौँ। यसको गफ सुनौँ है गफ। हेरौँ न खडेरीले लगेर धन्न पो फलेछ साथीहरू। हेरौँ न यस्तो मकै त मै यति मसिनो झिङ्गा मसिनाहरू मात्रै सबै।
हुँदैन थियो।
यस्तो मकैहरू।
लिन यहाँ नि हुन्छ त।
ल साथीहरू अब चाहिँ हामी भारी लाएर घर जान्छौँ।
म त नै, म त।
यो दाजुभाइ चाहिँ
छोडाइ अहिले अर्काको नामले बिर्सिन्छ त।
क्राप क्रुप क्राप क्रुप हो, त्यता पनि क्राप क्रुप। अयो
फेरि बनाउने पर्छ पो।
कोही खोडै लस्यादिने त मलाई मर्न इस्पन लागि।
यस्तो मकैहरू भएपछि।
जाँटै बनायो, जाँट।
भात त खान्छ अनि जाँड मात्रै।
अनि मम्मीले भात आज ए हिजो मात्रै खानु पऱ्यो, ए आज मात्रै।
अनि त्यत्रो दिनमा भात खानु भएन मम्मीले?
काम गर्दैन।
मिठो मिठो हुन्छ अरे नि त रक्सी।
रक्सी त आधी पेप्सी थियो कि, आधी पेप्सी थियो त्यहाँ ठुलो जम्बुको, उयो एकछिन खाँदै सकाइदियो।
रक्सी मिठो भएर भात नखानु भएको? एकछिन खाँदै। मैले त सबै यस्तो गरेर मात्रै भाँचेको थिएँ, सानो सानोहरू पनि।
घर लाउँदै ढिलो त आउला, खोस्टा उतिर त आउला, तिम साइबर छिटो पाउँदैन।
पर चाहिँ अनि छान्नु चाहिँ छिटो हुन्छ।
म त भएर जान्छ।
साथी जोड कोही ठग्ने भन्ने कि।
यो डोकोमा यो भरि यसरी लगाउँदा त सक्छ कि
अनि यसो पेरो एकछिन त हो त।
एकछिन भयो नि, अघि नै टाउको फोडे भइसक्यो।
खुट्टा चाहिँ उता पारे।
यहाँ एक्सन देखाउनु पर्यो नि।
एकछिन
जम कङ्सोल आधी छोरो चाहिँ चाहिदिने तिन जम दम
लामो
बोक्नु
दम यहाँ दम
भारी पुग्यो हाम्रो चाहिँ, योभन्दा बढी बोक्नु सक्दैन। ओ लडिसक्यो, समाइदिनु।
पिलो चाहिँ मलाई छान्छु फेरि।
अनि डोको बोक्ने ठाउँमा पिलो भएछ। अनि हाम्रो चाहिँ भारी पुगिसक्यो, अब घर जाने हो। अब एकचोटिमा उठ्छ, अलिक उठ्दैन होला होइन। झिना मसिना मात्रै छ मकै पनि।
दम दुईचोटि
यसो यतिको मकै यति
दुईचोटि लो एकदिन र तिमीलाई
माथिको त एकैचोटिमा उठ्छ होला, माथि त धेर छैन। यति चाहिँ खाँदै खाँदै अभिषेक गाउँमा लगाउँ।
लाउनु भनेपछि त
लाउनु भने होइन।
कान्छी अल्छी भएर दिदीलाई मुनालाई हाल खेत ल्याउँदा
आयो त्यति बेला त चर्को घाम लागिरहेको थियो नि त।
दिदी तपाईँले खाँदै खाँदै लाउनु म बस्छु भनेर उता शीतलमा बसेको अरे तोरो त कान्छी त अरे।
म कम्ती चर्को घाम लाग्यो।
त्यतिखेर कति फल थियो भने दुम्सी लागेको थिएन हाम्रो मात्रै
त्यतिखेर ठुलो ज्यान पनि थियो, डह्रो पनि थियो नि, यो ल्याङको त यो प्लास्टिक परेपछि
अनि
के हो।
कहाँको कुन रुख ल्याएर आउनुभयो नि त।
अनि हौ मलाई त यति पुग्छ होला।
दुम्सी लागेको थिएन त्यति साह्रो सुको पनि थिएन। आजभोलि त के भयो भयो।
त दुईचोटिमा चाहिँ उठ्यो हाम्रो यहाँको। ड्याडीको भारी हेरौँ न यहाँ। यो अघि पनि मुस्किलले उठ्नु भयो, अब त झन् धेरै भयो होला अघिको भन्दा। सक्यो। यस्तो छ यहाँ हेरौँ न, हाम्रो मकै यस्तो हो।
मेरो त ठुलो भारी नै छैन।
यस्तो मकै फलेपछि उँभो लाग्छ क्या मान्छेहरू। सक्यो। ल
उति
ल
दम चाहिँ
हे
अघिको भन्दा धेरै भयो अहिले त।
अघि नै अलिक बोकेको भए त यति साह्रो हुँदैन थियो नि। अहिले सक्यो अब।
जेनेको ऊ त्यो भित्रै भित्रमा आउँदै
सक्यो छैन।
खाता पाल्लो के अरे सर सुक्खा घाउ
डोको पनि यस्तो छ, भारी पनि ठिकै छ राम्रो।
कतिको छ दिदी त्यहाँ पछाडि?
मेरो भारी त झन् भुइँमै छ। गर्मी चाहिँ कति साह्रो आज चाहिँ। अब सक्यो यहाँको मकै हाम्रो, जेठा बोकेर हिँडिसक्यो। अब कान्छाको पालो।
यसको पो गरौँ भएछ त।
अभिषेकको भन्दा
को चाहिँ ठगा
त्यो ठगा बोकेर हिँड्यो।
कान्छीको गरौँ छ यो। बिस्तारै चाहिँ
मम्मीको नि चल्दिनँ,
भाइ जातको फेदमा लैजाए परतिर
ड्याडीको भारी।
यसको चाहिँ मान्छे अनुसारै
लौ तान्नुपर्छ। अघिको भन्दा गरौँ भएछ।
ऊ त्यहाँ मकै छ कि क्या तिम्रो खुट्टामा?
कता? अघिको भन्दा गरौँ भएछ। बाफ्रे बाफ्रे मै हो। सक्यो यहाँको मकै उठ्यो।
धेरै म घिसी घिसी
त तपाईँ ए डोकै तान्नु पर्दैन ल।
अहिले त गम पनि जान्छ त्यो ठाडो हुन्छ।
फाइनल हाम्रो मकै यति नै हो, अब सकियो सुक्यो।
अनि हिजो मैले भन्दै त्यो गएर माथि आएर त गियर चेन्ज गरेर झ्याकेर लिएर एकछिनमा मै गयो
माथि हेरौँ त पानी आइसक्यो, पानी यहाँ चाहिँ अलिक धेरै रहेछ नि हरियो मकै। मकैको हालत यस्तो छ। लु भारी लगाउँ त लगाउँ,
कता
पानी परिसक्यो।
यो मकैलाई साइड लगाइदिउँ।
त अब चाहिँ हामी भारी लाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यति नै हो, सकियो मकै। एउटाले भारी पुऱ्याउन आँटिसक्यो।
मेला छेउरी टिमम झन् होते राङ्गुमा होते युमा भुर्नङ दममा पटेकी पटेकी न कोही होते
यो पानी पनि हेर्नु न फिसफिस मात्रै आउँछ क्या।
उसने दामे मेरा दाने बोल्नु नि मान्छे खायो।
मकै सारिसक्यो अनि कोली खायो मकै।
अरू बेलाभन्दा गर्मी छ होइन?
अँ गर्मी छ नि,
खै कोन नामे उठी फेरि मे छोरी त भुक्ता।
कुन दिन तर पर्छ पानी, पानी पो पर्नु थाल्यो।
पिङे पिङे दामको किङ पर्दा।
दाना त नपिङ्गैमा उनीहरूले माग्दैछ ड्याडी।
गेडा अरे बा पिङे त जोड्नु न।
अँ खोइ मकै त अनि हरियो त छैन, यस्तोहरू यिनीहरू दाना छैन। हेर्नु न यस्तो सबै खाएछ, छैन हरियो। त्यसलाई पनि चाहियो अरे।
चाहिन्छ भाइ उसमा।
अगायो भात तिउन पनि छ र।
कुनै कुनै दाल दिएन तरकारीमा अचार छ्याउसी जसमा अचार मुलो बान्दा उठ्नु।
म त मकै नै खाने।
मकै नै जाउँ तिनीहरू मकै मुदे भएर मकै नै सब कान
सबै सुकिसक्यो त, अब अलिक दिनमा खानु पाउँदैन। काकालाई खानु भयो मकै।
तपाईँ खान्छौ? चौ चौ जिन्जामी।
खानाले चामक नलगाइ मार्छु नि, मार्छु तँलाई कुटेर फेरि।
हेलो हजुर, म घरतिरै छु अहिले।
हाम्रो बिरालो त यस्तो
ए कहाँनिर हौ?
चपाइदिनुपर्छ, मकै पनि खान्छ।
हजुर
चपाइ माग्दा दिँदा मात्रै फेरि क्या सिँगाइ चाहिँ खाँदैन त्यो चाहिँ।
कारबारी?
बदामहरू पनि।
हजुर भनौँ त।
पानी उता कस्तो पानी पऱ्यो
ए ए ए नयाँ लाउँदा त्यही 17-18 हजार लाग्छ
भयो। कति गर्नु हुने हौ, कति बेर भइसक्यो।
छिङ्गै
होला।
छुट्टै बेला खानु भए
लाग्छ नि अब वार्षिक रिचार्ज हो भने त एक महिनाको रिचार्ज लाउनु भएन क्या र?
के खालको पानी पऱ्यो क्या।
एक वर्षको रिचार्ज 12,000 परिहाल्छ होइन?
अब त दिन्न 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 त दिन्न।
राउटर 4,000 पर्छ, 16,000 भइहाल्छ। अनि अब पोलमा चढ्ने मान्छे कहाँनिर? सार्की धारा भनेपछि बाटो मुनि? ए कततिरपट्टि चाहिँ कतिवटा पो पोल छ त्यहाँ? त्यहाँ जाने पोल कताबाट पो गएको छ त्यहाँ?
तँलाई दिएर म आधी मात्रै खानु पाउँछु। म कपालहरू पनि त्यहाँ चुडेर त्यो भएको
पोल जोडिँदैन?
गर्मी यस्तो छ नि, मुखै कालो भइरहेको मकै खाएर।
जस्तै हामीले त